Hello everyone, good morning from Dolalghat. अहिले दोलरघाट बजारमा छौँ हामी। अहिले तातोपानी जाने क्रममा यहाँ दोलरघाट बजार यस्तो रहेको छ। दोलरघाट बजार, गुड मर्निङ फ्रम दोलरघाट बजार। त्यसको हामी यहाँलाई दोलरघाट हुँदै यताबाट लिएर जानेछौँ तातोपानी। आउनुहोस् है साथीहरू, साथमा रहनुहोला। साथीहरू, हामी दोलरघाट भनेर यहाँ माथि देखिन्छ, दोलरघाटमा छौँ। यताबाट जाने एउटा घुम्ने जाने बाटो छ साथीहरू। यताबाट घुम्छु, यो चौरी देउरातिर जान्छ। यता चाहिँ चौतारा, चौतारादेखि खाली चौर र तातोपानी जान्छ। अनि यताबाट यता चाहिँ काठमाडौँबाट आउने बाटो हो यो। यताबाट काठमाडौँबाट आएको बाटो हो। यसको हामी यहाँ साथमा रहनुहोला। हेलो साथीहरू, गुड मर्निङ एभ्री वान। अहिले हामी तातोपानी जाने क्रममा बन्देउ भन्ने ठाउँमा आएका हौँ। यताबाट आउनु काठमाडौँबाट आउने बाटो हो यो। यताबाट यता गयो भने चौतारा, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा पुगिन्छ भने अब यताबाट सिधा हामी तातोपानी खाडी चौरहरू यताबाट जान्छौँ। यसको यहाँहरू साथमा रहनुहोला। हेलो गाइस, हामी अहिले खाडी चौर बजारमा आइपुगेका छौँ। खाडी चौर बजारबाट यताबाट यो पुल छ, यहाँबाट चाहिँ दोलखा तरीकोट पुगिन्छ भने यताबाट काठमाडौँ आउने बाटो हो। र अनि अब हामी यताबाट यसो गरी यताबाट चाहिँ कोदारी मार्ग हुँदै, कोदारी मार्ग भन्छ यसलाई, अरण्यको राजमार्ग पनि भनिन्छ। यहाँबाट चाहिँ हामी तातोपानी पुग्छौँ। यहाँ साथ रहनुहोला। हेलो गाइस, हामी तातोपानी जाने क्रममा अहिले बाह्रबेसी बजार आइपुगेका छौँ। बाह्रबेसी पुल हो यतापट्टिको यो। यताबाट हामी तातोपानी जान्छौँ। यताबाट हामी काठमाडौँबाट यताबाट आएका थियौँ। हेर्नुहोस्, काठमाडौँ आउने बाटो चाहिँ यो हो, यताबाट आएका छौँ। बाह्रबेसी बजार यस्तो रहेको छ, हेर्नुहोस्। यो रहेको छ सिन्धुपाल्चोक जिल्लाको बाह्रबेसी अन्य स्थान यो हो। यसको साथीहरू रहनुहोस्, हाम्रो साथमा रहनुहोला। हामी यहाँलाई तातोपानी लिएर जाने। हेलो गाइज, हामी तातोपानी जाने क्रममा आज भोटेकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। यहाँ भ्रमण गर्नुभएको भने यतापट्टिबाट देखिन्छ। हेलो गाइज, हामीहरू तातोपानी जाने क्रममा सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। यहाँ हार्दिक स्वागत गर्दछु भनेर यहाँ साइनबोर्ड राख्नु भएको छ। भोटेकोशी गाउँपालिकाभित्र रहेका प्रमुख धार्मिक, ऐतिहासिक र प्राचीन मठ मन्दिर तथा अन्य पर्यटकीय स्थलको बारेमा यसरी वर्णन गरेर राखिएको छ। यहाँ चाहिँ वर्णन गर्ने क्रममा लिस्टीमाई मन्दिर छ, भैरवकुण्ड, मितेरी पुल, तातोपानी धारा, भोटेकोशी गाउँपालिकाबाट देखिने सुन्दर के ढुङ्गा रहेछ, 100 वर्ष पुरानो मानव खप्पर पनि रहेको रहेछ, कोदारी झरना, त्यसपछि आनी गुम्बा छगम, त्यसपछि गाउँपालिकाका प्रशासनिक भवन त्यहाँ छ, थैरबी नारायण भगवान नारायण स्थान, बन्जी जम्प, नयाँ पुल, दुगुनो गढी र तातोपानी भन्सार पनि रहेको छ। साथीहरू, तातोपानी जाने क्रममा बाटोमा भोटेकोशी गाउँपालिका अन्तर्गत पर्ने यस ठाउँबाट यस्तो परिदृश्यहरू, सुन्दर गाउँ बस्तीहरू देख्न पाइन्छ। हेर्नुहोस्, यसरी यस्तो सुन्दर बस्तीहरू छ, यस्तो यस्तो बाटोहरू छ, यस्तो ठाउँ छ। हेर्नुहोस्, बाटो चाहिँ बाह्रबेसीबाट अफरोड रहेछ, कतै चाहिँ अब ठिकै छ, कतै चाहिँ अफरोड छ, हिँड्नै नसक्ने त होइन, तर यो बाटो सुधारको लागि सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ हामी। गाइस, हामी भोटेकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। बाह्रबेसी सिन्धुपाल्चोक जिल्लाको बाह्रबेसी कटेर भोटेकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। भोटेकोशी गाउँपालिका प्रवेश गर्ने बित्तिकै यहाँ वन्यजन्तु संरक्षण गरौँ भनेर चाहिँ यसरी चाहिँ राख्नु भएको छ, साइनबोर्ड राखेको छ। कालो सालक, डाँफे लगायतका यहाँ पाउन रहेछ। हेर्नुहोस्, यस्तो छ भने अर्को यतापट्टि गौरीशङ्कर संरक्षण संस्था संरक्षण क्षेत्रमा यहाँलाई हार्दिक स्वागत गर्दछ भनेर साइनबोर्ड राखिएको छ। हेर्नुहोस्, यसरी छ। अब यताबाट हामी अगाडि बढ्छौँ। बाटो यस्तो रहेको छ। यहाँहरू साथमा रहनुहोला। यहाँहरूलाई हामी तातोपानी पुऱ्याएरै छोडिदिन्छौँ साथीहरू।
Hello guys, good morning from Tatopani Sindhupalchok. हामी सिन्धुपाल्चोक जिल्लाको प्रमुख तीर्थस्थलमध्ये एक तातोपानी तीर्थस्थलमा आइपुगेका छौँ। यहाँबाट जाने बाटो छ, यहाँबाट तातोपानी जाने बाटो छ। शुल्क 50 रुपियाँ काउन्टर भनेर लेखेको छ। ऊ त्यहाँ माथि पनि तातोपानी भनेर यहाँ साइनबोर्डमा देख्न सक्नु, प्रष्ट देख्न सक्नुहुन्छ। आउनुहोस्, यस प्रसिद्ध तातोपानी क्षेत्रमा यहाँलाई लिएर जान्छौँ। साथीहरू, यो भोटेकोशी गाउँपालिका अन्तर्गत पर्दछ। भोटेकोशी गाउँपालिका नम्बर 2 पर्दछ। भोटेकोशी नगरपालिका रहेछ, गाउँपालिका वार्ड नम्बर 2 पर्दछ। काठमाडौँबाट आउने बाटो यो हो। त्यहाँबाट यता गयो भने कोदारी माथि तातोपानी खासा पुगिन्छ। यहाँ टिकट लिनेहरूको भिड रहेछ यहाँ, हेर्नुहोस्। टिकट लिएर जानुपर्ने हुन्छ, सबैजना 50 रुपियाँ टिकट लाग्नुपर्छ। हेलो साथीहरू, हामी फाइनली यहाँ आइपुगिसकेको छौँ तातोपानी। तातोपानी छिर्नुको लागि यहाँ चाहिँ यस्तो टिकट लिनुपर्ने रहेछ। हेर्नुहोस्, पर्यटक तथा आन्तरिक पर्यटक के के भनेर लेखाएको छ। सबै पढिराख्नु जरुरी ठान्दिनँ। 50 रुपियाँ लिनुहुन्छ एउटा टिकटको। हेर्नुहोस्, यस्तो रहेको छ। यहाँबाट तल जाने हो। अब सुन्दर हामी यहाँबाट सिँढी ओर्लेर जानुपर्ने हुन्छ। फाइनली हाम्रो टिकट लिएर पनि यहाँ आइसक्यौँ, यहाँ प्रवेश गरिरहेको छौँ तातोपानी परिसरमा। हेर्नुहोस्, यस्तो रहेको छ तातोपानी परिसर। विभिन्न साइनबोर्डहरू पनि देख्न सकिन्छ। अनि यहाँबाट यसरी हेर्दाखेरि यस्तो देखिन्छ। हेर्नुहोस्, तातोपानी पहिलाभन्दा निकै डेभलप भएको छ, निकै विकास निर्माणहरू कार्य भइरहेको छ। पहिला पहिला त्यो शिव भगवान् थिएन, अहिले छ, अहिले रहेको छ। यसो भोटेकोशि सोसाइटी आयो तल, अनि यात्रुहरू, दर्शनार्थी तथा नुहाउने मान्छेहरू आइरहने क्रम जारी रहेको छ। हामी पनि देखाउँछौँ तल तातोपानीमा नुहाएको सबै देखाउँछौँ। ऐतिहासिक तथा धार्मिक तीर्थस्थल हो यो। सिन्धुपाल्चोक जिल्लाकै प्रमुख तीर्थहरू स्थलमध्ये एक पर्दछ यो। अनि यहाँ यसरी मान्छेहरू आउने क्रम जारी छ। यहाँहरू पनि आउनुहोस्, देखाउँछौँ। आयौँ है, हामी पनि तातोपानीको उसमा आइरहेका छौँ। हेर्नुहोस्, यस्तो छ, यस्तो देखिन्छ। यसरी यसरी चाहिँ भोटेकोशि छ तल, यसरी छ, यस्तो यस्तो यसरी चाहिँ हेर्न सकिन्छ। हेर्नुहोस्, अब यसरी चाहिँ तल झर्दै जान्छौँ, अब झर्दै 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 जान्छौँ, यहाँहरूलाई देखाउँछौँ सबै। अब यहाँ मन्दिरहरू सिद्ध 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 विनायक गणेश रिद्धि सिद्धिको नमो भनेर लेखाएको छ। श्रृङ्गेश्वर महादेव पनि, महादेव मन्दिर पनि यहाँ रहेको रहेछ। यहाँ विभिन्न दर्शनार्थी आउने क्रम जारी छ।
गुरुबा प्रणाम, हजुरको शुभ नाम बताइदिनु गुरुबा।
प्रणाम। रामचन्द्र तिमल्सिना, भोटेकोशि गाउँपालिका 3, यो चाहिँ वडा नम्बर 2 पर्यो।
हजुर गुरुबा।
मेरो घर चाहिँ 3 मा पर्छ।
अनि यहाँ सिद्धि के श्रृङ्गेश्वर महादेव भन्ने यही उहाँ नै हुन्छ गुरु?
हजुर, सिंहेश्वर महादेव उहाँ।
शृङ्गी ऋषिले तपस्या गर्नुभएको ठाउँ चाहिँ कहाँ हो गुरु?
यो सिंह ऋषि तपस्या गरे पनि यहीँ हो, यहीँ हो।
यही नै हो गुरु? ए, शृङ्गी ऋषिले लाई दर्शन गर्न चाहिँ नारद ऋषि आउनु हुँदाखेरि उहाँलाई जाडो महिना भयो, तातो पानीको व्यवस्था गर्न चाहिँ यो खुला गरेको गुरु।
अनि यो चाहिँ के छ भने उहाँ यसो यहाँ उहाँ शिवजी चाहिँ कैलाश जान लाग्नु भयो, यहाँ बास बस्यो, बास बस्नुभयो।
हजुर
बिहान स्नान गर्नु पर्यो, स्नान गर्नुपर्ने हुनाले उहाँलाई फेरि अब पानी चाहियो नि त, स्नान गरेर पानी चाहियो होइन।
हजुर चाहियो।
त्यस कारण उहाँ पानी नभए हुनाले उहाँले त्रिशुल गाडेर केमा निकाल्यो भने किंवदन्तीमा छ।
हजुर हो
अनि यो पानी चाहिँ तपाईँको धेरै अमूल्य चिजहरू छ। यो चाहिँ तपाईँको 54.60 डिग्री छ होइन, तातो होइन, 54 डिग्री तातो।
हजुर। औषधि पानी पनि भन्दछन् गुरु यसलाई।
यसमा चाहिँ प्यारालाइजलाई चाहिँ तपाईँको एकदम जटिल औषधि हो। प्यारालाइज, घुँडा दुख्ने, कम्मर दुख्ने होइन, यो चाहिँ जटिल औषधि हो यो।
औषधि। हजुर हजुर हजुर
अब मान्छे जाने औषधि हो, नजाने अब तपाईँ के पानी हो, त्यो के छ।
पानी नै भयो। अनि यहाँ चैतमा र यो कार्तिकमा नुहाउनु पर्ने अर्थ चाहिँ के हो गुरु?
अनि यो तपाईँको के छ भने
यो
चैतमा चाहिँ यो कालो चैत, लास्ट चैत भयो होइन।
लाग्छ
कार्तिकमा चाहिँ तपाईँको कार्तिक महिना कालो कार्तिक भन्छ होइन, त्यो कारणले हो क्या।
कालो कार्तिकमा। हजुर गुरुबा। ए,
अनि यो चाहिँ तपाईँको के छ भने जस्तो चाहिँ
पहिलेदेखि भनौँ न यस्तो स्कन्द पुराणमा वर्णन गरिएको छ यसको बारेमा गुरु।
हजुर यो चाहिँ अब त्यस्तै छ भनौँ न।
शृङ्गी ऋषिको बारेमा, नारद ऋषिको बारेमा चाहिँ स्कन्द पुराणमा वर्णन गरिएको छ र तातो पानीको बारेमा चाहिँ ग्रन्थमा के गरेको
हजुर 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 हजुर। तातो पानीको त तपाईँको अब यो चाहिँ किंवदन्ती मात्रै छ यो,
किंवदन्ती मात्रै हो, कुनै पनि लेखत ग्रन्थ चाहिँ छैन।
के लेखक चाहिँ छैन।
गुरु।
हजुर,
ए,
किंवदन्तीमा छ, अब त्यसो लेखकको छ। उता चढाउनु, उता उता गणेश।
अनि गुरु यसको महत्त्वको बारेमा बताइदिइहाल्नुभयो इतिहासमा।
महत्त्व त तपाईँ अब मैले बताइहालेँ होइन। अब यसमा प्यारालाइजलाई चाहिँ त जसको प्यारालाइज हुन्छ बोकेर ल्याएको मान्छेलाई यहाँ तपाईँको 8-10 दिन बस्ने, दिनमा 3 चोटि 4 चोटि नुहाउने, अनि यो हिँडेर जान्छ।
हजुर हजुर
यो बौद्ध मान्छे एकजना तपाईँको चाहिँ अब एकजना भोटे आएको थिएँ होइन, अनि उहाँ बुद्धिस्ट भयो, उहाँलाई बोकेर लिएर आएको, पछि 12 दिन कति बसेर यहाँ जाने बेला हिँडेर गएको।
हजुर हिँडेर गए। अनि त्यति बेला बस्नको लागि चाहिँ खाना बस्ने व्यवस्था आफै गर्नुपर्छ गुरु।
खाना बेच्न त अब उनले चाहिँ उनीहरूको चाहिँ तिरपाल लिएर आएको थियो उनीहरूले होइन, तिरपाल लिएर उनीहरू आफ्नै तिरपालमा बसे, खाना उनीहरू आफ्नै कोही कहिलेकाहीँ होटलमा खाए, कहिलेकाहीँ अब त्यहाँ खाए होइन।
हजुर गुरु। हजुर
अब जाने बेला चाहिँ उनीहरू हिँडेर गए।
अन्तिममा यो हाम्रो तातोपानी तीर्थको बारेमा जानकारी के बताइदिनुहुन्छ गुरु?
तातोपानी तीर्थको बारेमा चाहिँ तपाईँको यो के छ भने एकदम पवित्र जल, पवित्र स्थान भएको हुनाले सबैलाई चाहिँ यसलाई के छ भने पवित्र भए हुनाले तातो पानी नै भनिन्छ होइन।
पवित्र स्थल हो।
अनि यो हजुर सिन्धुपाल्चोक होइन, यो तपाईँको धेरै जिल्लाभित्रमा यो धेरैमा एक पर्छ होइन।
सिन्धुपाल्चोक जिल्लाको प्रमुख तीर्थहरूमा चाहिँ एक पर्दछ गुरु होइन? एक पर्दछ।
यो चाहिँ तपाईँको 54.60 डिग्री छ होइन।
54.60 डिग्री तातो।
यहाँ तपाईँको चाहिँ यो कतिजनाहरू तपाईँको कलेजकाहरू छन्, त्यो पढ्नेहरू, यिनीहरू कोही अब अध्ययन गर्नेहरू यिनीहरू आउँछन्, नाप्छन्।
हो गुरु,
तपाईँको कति मान्छे आउँछ, कोही इन्जिनियरहरू आउँछन्, कोही तपाईँको यो यस्ता यस्ताहरू धेरै मान्छेहरू आउँछन्। अनि यो चाहिँ उनीहरू चाहिँ तपाईँको सबै उ गरेर गइरहेको हुन्छ।
हजुर गुरु,
अनि तपाईँको यो पनि अब कलेजमा पढ्नेहरूले तपाईँको अध्ययन गर्नुपर्ने हुन्छ, कहाँ कहाँ के छ के छ, त्यो कारणले त्यो सबै अध्ययन गरेर
पक्का अध्ययन गर्न आउँछन्, धेरैजना आउँछन्। हजुर हस् गुरु, धेरै धेरै धन्यवाद।
यो चाहिँ तपाईँको पानी चाहिँ के छ भने 3 सेकेन्डमा तपाईँको 20 लिटरको भाँडो भरिन्छ 3 सेकेन्डमा।
हजुर 20 लिटरको भाँडो 3 सेकेन्डमा कति ठुलो बेगले आउँछ गुरु।
हजुर होइन, त्यो हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
साथीहरू, यस तातोपानी प्रसिद्ध तातोपानीको महत्त्व र महत्त्वको वर्णनको बारेमा चाहिँ यहाँ गुरुबाट सुनिहाल्नुभयो। अब हामी यहाँ अब स्नान गर्ने ठाउँमा भक्तजन तथा व्यवसायीहरू स्नान गर्ने ठाउँमा आइपुगेका छौँ। यता तलबाट जाने बाटो छ, हामी यता देखाउँछौँ। हेर्नुहोस्, प्रसिद्ध यो स्थानमा यहाँ स्नान गरिरहनु भएको छ। यसरी स्नान गरिन्छ, विभिन्न रोगहरू, चर्मरोग सम्बन्धी रोग ठिक हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यतापट्टि यस्तो छ, नुहाएर उहाँहरू बसिरहनु भएको छ। यतापट्टि चाहिँ पुरुषको छ, पुरुष नुहाउने स्थान छ भने यसरी महिला दिदीबहिनीहरू स्नान गर्नुहुन्छ। तातो पानी परिसरमा श्री महादेव यसरी उभिरहनु भएको छ। यो वरिपरिको परिदृश्यहरू यस्तो देखिन्छ। त्यहाँ अर्को एउटा मन्दिर पनि रहेको छ, खै कुन मन्दिर हो के हो। र यहाँबाट यस्तो भोटेकोशी मजाले देख्न सकिन्छ। यो भोटेकोशी गुर्लिरहेछ हेर्नुहोस्। यसरी यहाँबाट चाहिँ पर्यटक तथा यात्रीहरू आइरहनु भएको छ। श्री भगवान् शिव यहाँ उभिरहनु भएको छ, त्रिशूलको साथ बाघको छाला ओढेर। हेर्नुहोस्, बाघको छाला। त्यहाँ नन्दीजी यहाँ हेरिरहनु भएको छ उहाँलाई। कतिखेर अब जति पनि उहाँ नन्दीजी चाहिँ उहाँको पहरेदार जस्तै हो, उहाँको वाहन पनि हो। हेर्नुहोस्, नन्दीजी यस्तो रहेको छ। नन्दीजीबाट नन्दीजीले जहिले पनि हेरिरहनुहुन्छ उहाँलाई। यसरी शिवशङ्कर भगवान्लाई यसरी यस्तो। सरहरू कहाँदेखि आउनुभएको छ तपाईँ? हजुर, ए नुहाउने भन्न आउनुभएको। यो नुहाउँदाखेरि के हुन्छ भनेर जानकारी छ हजुर? हजुर, हो हो, रोगव्याधि हट्छ। अब कार्तिकमा र चैतमा नुहाउने होइन हजुर? ए हजुर, हस्, धन्यवाद ल। हेलो साथीहरू, हामी तातो पानीमा नुहाइसक्यौँ। तातो पानी नुहाएर नुहाइसकेर फ्रेस भएर यहाँ तल भोटेकोशीमा यसो यसो जो तल जाउँ भनेर लागिरहेको। निकै आनन्द छ, निकै रमाइलो छ। धार्मिक तथा पर्यटक दृष्टिकोणले निकै रमाइलो यो ठाउँ हो। यहाँहरूलाई पनि स्वागत छ यसमा। धेरै धेरै अब स्वागत छ, आउनुहोला। यसो यसो यस्तो परिदृश्य देखिन्छ। यस्तो हेर्नुहोस्, भोटेकोशी यसै तल भोटेकोशी डोलाइरहेको छ। हजुर हेर्नुहोस् साथीहरू, भोटेकोशी सुसाइरहेको छ तल, निकै नै सुसाइरहेको छ। बर्खाको बेलामा निकै ठुलो हुन्छ, ठुलो हुने गर्दछ। र अब हिउँदको महिनामा अब खासै ठुलो हुँदैन। बर्खाको बेलामा चाहिँ निकै नै ओर्लिएर निकै त्रासमय वातावरण ल्याउन सक्छ कहिलेकाहीँ। त्यो चाहिँ छिमेकी मुलुक चाइनाबाट बगेर आउँछ यो खोला। हेर्नुहोस्, यसलाई भोटेकोशी नाम दिएको छ। साथीहरू हेर्नुहोस्, तातो पानी भोटेकोशी खोलामाथिको बस्तीहरू यस्तो देखिन्छ। तातो पानी बजारको घरहरू थियो। यहाँ तलबाट हेर्दा यस्तो देखिन्छ। हेर्नु, भिरमा कस्तो ठुल्ठुलो घरहरू। यहाँ पनि यस्तो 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 घर छ हेर्नुहोस्, यस्तो हेर्नु कति ठुल्ठुला घरहरू। र यस्तो ठाउँमा यसरी बनाएर बस्नु भएको रहेछ। यहाँ पनि एउटा तल निर्माणाधीन घर एउटा भवन देखियो। यो भोटेकोशी खोला हो यो। यतापट्टि उता जङ्गल भयो। साथीहरू, हामी तातो पानीमा नुहाएर यता महादेवको दर्शन गराएर, देवताको दर्शन गराएर हामी फर्किने क्रममा छौँ। यस्तो सिँढीहरू उक्लेर आउनु फर्किनु पर्ने हुन्छ। आउँदाखेरि चाहिँ छिटो ओर्लिएर आउनुपर्ने हुन्छ। र साथीहरू साथमा रहनु होला। साथीहरू, हामी फर्किँदैछौँ। तातो पानी नुहाएर, तातो पानीको यहाँ भगवान्को दर्शन गराएर, गुरुजीसँग कुराकानी गरेर सबै सकाएर फर्किन लागेको। र बाटो निकै अब बाह्रबिसेबाट अफरोड छ। बाह्रबिसे पनि राम्रो छ। बाह्रबिसेबाट माथि चाहिँ यता चाहिँ निकै निकै नै होइन, ठिकै ठिकैको कतै कतै निकै अप्ठ्यारो नै छ बाटो। त्यो बाटो अफ कारणले गर्दाखेरि हामी अलिक छिटो नै जान्छौँ। अब ठिकै छ। यसरी यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ, तल तल देखिन्छ। तल महादेव देखिन्छ तल महादेव उभिरहनु भएको छ। खोइ देख्नुभयो, देखिने देखिएन, देखियो देखियो, तल देख्नुहुन्छ, यसरी देख्नुहुन्छ। यसरी अब हामी आजको यात्रा, आजको भ्लग यतिमै हामी टुङ्ग्याउन चाहन्छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्त्यात्मा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। तातोपानी सिन्धुपाल्चोक।